यहाँलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा।
धन्यवाद।
हजुर, तपाईँको आफ्नो पहिला एकचोटि परिचय दिनुहोस् न।
मेरो ज्वाला गौतम पर्यो, घर चाहिँ उता धनगढी कैलाली भनौँ।
हजुर हजुर।
नेपालमा।
दर्शकवृन्द, आज चाहिँ हामी उहाँको सानो इन्टरभ्यू लिउँ भनेर आएछौँ। उहाँ चाहिँ यहाँ विगत केही वर्षदेखि कोरियामा चाहिँ ड्राइभिङ गर्नुहुन्छ र चाहिँ कोरियामा ड्राइभिङ गर्दा चाहिँ के कस्तो आम्दानी हुन्छ र के कस्तो परेसानीहरू हुन्छ भन्ने बारेमा चाहिँ आज हामी सानो उहाँसँग जानकारी लिन गइरहेछौँ। अनि हजुर, कति वर्ष भयो यहाँ कोरियामा बस्नु गर्नुभएको?
मेरो ल पहिलो कार्यकाल सकेर दोस्रोको पनि यो 2 वर्ष भयो भनौँ।
भनेपछि पहिलो कार्यकाल 5 वर्ष अनि 2 वर्ष 7 वर्ष।
हजुर। हजुर।
अनि हजुर, यो गाडी चलाउन थाल्नुभएको चाहिँ कति वर्ष भयो?
मेरो आएको त्यही 9-10 महिनादेखि नै सुरु गरेको थिएँ पहिलो कार्यकालको। तर त्यति बेला चाहिँ सानो गाडी चलाइन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यो पिरियडमा चाहिँ लाइसेन्स निकालेर तपाईँको अनि पछि अहिले दोस्रो कार्यकालमा चाहिँ अहिले यहाँ यो ठुलो गाडी चलाउनु लागेको।
हजुर हजुर। यो ठुलो गाडी चलाउनलाई चाहिँ के कस्तो समस्या छ नेपालको र यहाँ अब के फरक छ? नेपालमा गाडी चलाउनु र यहाँ कोरियामा गाडी चलाउनलाई चाहिँ के अन्तर पाउनुभएको छ?
होइन, अन्तर त अब कस्तो भनौँ कि मेन त रुट पनि त्यहाँ अब नेपालमा अर्को रुट चलाइन्छ भने चाहिँ हामी अर्को रुट चलाउँछौँ, यहाँ रुटै फरक छ।
हजुर
यता राइटबाट चलाउने, यताबाट हामी यहाँ चाहिँ राइट चलाउँछौँ, उहाँ चाहिँ लेफ्ट चलाउँछन्। त्यो अलिकता चाहिँ सुरु सुरुमा चाहिँ अलिक कन्फ्युजन टाइपको हुन्छ, पछि बानी पर्दै जाँदा। अनि यहाँ चाहिँ कस्तो कि तपाईँको यो यहाँ चलाउन चाहिँ मलाई लाग्छ कि त्यहाँ नेपालभन्दा अलिक सहजै हो कि झैँ लाग्छ भन्ने कुरा।
हजुर हजुर।
यहाँको अलिकता नियम कानुनहरू पालना सबैले राम्रोसँग गर्छन्। नेपालमा भएपछि त्यो ओभरट्याक गर्ने यताउति, त्यसले गर्दा एक्सिडेन्टहरू बढी हुने हो, त्यो नेपालतिर हुन्छ। यहाँ चाहिँ ती कुराहरूले चाहिँ यहाँ चाहिँ अलिकता सहज छ भनौँ, मेरो सोचाइअनुसार चाहिँ।
हजुर। र तपाईँले चाहिँ अब यो गाडी चलाइराख्दा तपाईँले चाहिँ महिनामा पारिश्रमिक चाहिँ कति पाउनुहुन्छ यो ठुलो गाडी चलाउँदाखेरि चाहिँ?
मेरो चाहिँ अहिले हाम्रो कन्ट्र्याक्टै 25मा भएको छ, 25 लाख भनौँ न यहाँको।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ त्यति नै भइरहेछ।
यो कोरियाको 25 लाख भनेपछि नेपालको 2.5 लाख रुपियाँ भयो महिनाको।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको दिनमा कति घन्टा काम गर्नुहुन्छ र चाहिँ महिनामा कति दिन काम गर्नुहुन्छ, पुरै खुलाइदिनुहोस् एकचोटि।
महिनामा हाम्रो दुईवटा बिदा छ।
हजुर
अनि तपाईँको दिनमा चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ, बिहान 8 बजीदेखि दिउँसो 12 बजीसम्म। अनि भात खाने टाइम 2 घन्टा हुन्छ।
हजुर हजुर
अनि तपाईँको चाहिँ 2 बजीदेखि स्टार्ट भएर 6 बजीसम्म काम सकिन्छ। जे होस् एग्रिकल्चर भए पनि तर चाहिँ यो मेन्युको अनुसार हाम्रो काम छ कि जे होस् राम्रो छ भनौँ।
हजुर। यो ड्राइभिङ पेसा चाहिँ के एग्रिकल्चरमा पर्छ र यहाँ कोरियामा?
होइन, पर्न चाहिँ पर्छै भन्न चाहिँ मिल्दैन, तर यस्तो हुन्छ एग्रिकल्चर सेक्टरमा पनि आफ्नो कम्पनीमा भएको गाडीहरू चाहिँ त्यो चलाउन पाउने हो सबैको। त्यही हुनाले हाम्रो चाहिँ अलिकता ठुलो नोङजाङ छ, यो लाइभ स्टकको कम्पनी ऊ नोङजाङ हुने हुनाले भए हुनाले चाहिँ अलिकता धेरै छ कि।
हजुर हजुर
अनि बाहिरबाट हामीहरू भुसी यो मिलहरूमा हाम्रो खास भुसी उठाउने काम गर्छौँ हामी।
हजुर।
अनि भुसीहरू हामीलाई चाहिने र प्लस अरू अरू बाहिरलाई पनि बेच्ने काम गर्ने गर्छ साउले। त्यही हिसाबले चाहिँ हामीले त्यो 2-3 ठाउँमा मिलहरूमा चाहिँ यो ठेक्का जस्तो भनौँ न नेपाली हिसाबमा ठेक्का लिएर अनि त्यहाँबाट सस्तोमा लिएर आफूमा पनि चाहिने जति आफूमा राख्ने, नभए चाहिँ बाहिरकालाई बेच्ने हो। त्यस्तो गर्ने हुनाले चाहिँ जे होस् अब
त्यसो भए यो कोरियामा चाहिँ अब तपाईँलाई के लाग्छ, नेपाली आउने जति पनि हाम्रो दाजुभाइ हुनुहुन्छ उहाँहरूले गाडीहरू यस्तो सिपहरू चाहिँ सिकेर आउनुपर्छ कि अब त्यसै आउनुपर्छ, कोरियामा आएर सिक्दा राम्रो हो कि नेपालमै सिकेर आउँदा चाहिँ राम्रो, तपाईँलाई के लाग्छ?
होइन, यो यी कुराहरूमा चाहिँ सिपमूलक सकभर चाहिँ नेपालबाटै सिकेर आउँदा चाहिँ यहाँ हजुरहरूलाई चाहिँ पक्कै नै बेनिफिट चाहिँ स्योरै हुन्छ। किनभने चाहिँ मैले भोगे अनुसार, मैले बुझे अनुसार चाहिँ यो तपाईँको यो गाडी चलाउनेदेखि लिएर ट्र्याक्टरहरू चलाउने त्यो एग्रिकल्चर सेक्टरहरूतिर आउने हो भन्ने त्यो मेन्टालिटी छ, कोही आउनु लाग्नु भएको छ भन्नेहरूलाई चाहिँ के म्यासेज दिन खोज्छु भने चाहिँ म चाहिँ यी कुराहरूमा चाहिँ तपाईँ उतैबाट लाइसेन्स सकभर सिकेर लाइसेन्स निकालेर आउँदा चाहिँ धेरै प्लस पोइन्ट हुन्छ। यहाँ आएपछि डाइरेक्टली चेन्ज गर्न पनि मिल्छ। होइन भनेपछि लाइसेन्स निकाल्न सक्नु भएन आफ्नो केही कारणवशहरू, यहाँ आएर सिकेर यहाँ आएर चाहिँ यो त्यो त तपाईँलाई चाहिँ धेरै बेनिफिट हुन्छ। लाइसेन्सै हुन्छ चाहिरहन्छ भन्ने त छैन, तर सिप सिकेर आउँदा चाहिँ ट्र्याक्टरहरूदेखि लिएर गाडीहरूदेखि लिएर जे कुराहरू पनि जस्तै डोजरहरूदेखि लिएर अरू जे छन् आफूलाई जे सुइटेबल हुन्छ, जे सक्नुहुन्छ त्यसलाई नेपालमा सिकेर आउन हो। त्यो सिकेर आउँदा चाहिँ धेरै प्लस पोइन्ट चाहिँ हुन्छ है यहाँ चाहिँ।
हजुर हजुर।
त्यसो भनेपछि चाहिँ नेपालबाट चाहिँ गाडीहरू चाहिँ सिपहरू सिकेर आयो भने चाहिँ यहाँ चाहिँ यो तलब पनि बढी पाइने हो गाडी लाइसेन्स भएको मान्छेहरूलाई?
त्यो हो, हेर्ने दृष्टिकोण प्लस यो पैसाको पनि अटोमेटिकल्ली आफूले भन्नै पर्दैन कि यिनीहरूले त्यो हेरेर नै को मान्छे कतिसम्मको जानेको छ, काम जानेको छ, कतिसम्म गरिरहेछ भन्ने कुराहरूले चाहिँ यिनीहरूले अटोमेटिकल्ली बढाइदिन्छन् कि त्यो हामीले भनिरहनै पर्दैन। प्लस यिनीहरूले हेर्ने दृष्टिकोण पनि हामीलाई फरक हुन्छ, यो केटोले सबै कुराहरू जानेको छ है भन्ने कुराहरूले पनि हेर्ने दृष्टिकोणै फरक हुन्छ, सबै कुराहरूमा प्लस पोइन्ट हुन्छ क्या।
हजुर हजुर। अनि यो तपाईँहरूले चाहिँ गाडी चलाइराख्नु भएको छ, यसमा ओभर टाइमहरू चाहिँ हुन्छ हुँदैन, कस्तो हुन्छ तपाईँहरूको चाहिँ?
त्यस्तो हाम्रो अहिले मेरो सन्दर्भमा भन्नुपर्दा चाहिँ अहिले 8 घन्टा मात्रै काम भए पनि तर यो सिजनमा जस्तै यो धानको सिजनहरूमा मिलहरू बढी चल्ने हुनाले त्यति बेलामा चाहिँ अब यति नै घन्टा भन्ने चाहिँ हुँदैन कि कहिले 7 बज्छ कहिले 8 बज्छ साँझको, त्यो 2-3 घन्टाहरू ओभर टाइम भनौँ घन्टाको मान हिसाबले दिइरहेछ। त्यो हिसाबले चाहिँ अरू बेला चाहिँ ओटी चल्दैन भनौँ, त्यही चलिहालेपछि यही सिजनमा मात्रै चल्ने हो, धानको सिजनहरू मिलहरू बढी चलेको खण्डमा चाहिँ हामीले पनि अब त्यो हिसाबले गरिदिनु पर्ने हुन्छ।
हजुर, अहिले धेरैजना साथीहरूले यो भिडियो हेर्दाखेरि अब कोरियामा चाहिँ लाइसेन्स कसरी बनाउने भनेर चाहिँ उहाँहरूलाई खुल्दुली पनि लागेको हुनसक्छ र तपाईँले चाहिँ नेपालबाट लाइसेन्स बनाएर आउनुभयो कि यहाँ कोरियामै आएर लाइसेन्स बनाउनु भयो र चाहिँ कसरी बनाउने अलिकति प्रक्रिया पनि बताइदिनुहोस् होला।
अब अरू मेरो सन्दर्भमा भन्नुपर्दा चाहिँ मेरो चाहिँ पहिला नेपालमा पनि लाइसेन्स थियो र प्लस कस्तो भयो भने सुरुचोटि आउँदाखेरि मसँग लाइसेन्स लिएर आउनु पर्दो रहेछ, मलाई केही जानकारी भएन। त्यो हिसाबले चाहिँ अनि पुरानो ठाउँमा सुरुको आएको ठाउँमा कस्तो भयो भने चाहिँ त्यहाँ चाहिँ सबै केटाहरूले लाइसेन्स निकाल्नुपर्छ भन्ने कुराहरूले गर्दा चाहिँ मैले पनि लाइसेन्स निकाल्नु पर्ने भन्ने हिसाबले म पनि इक्जाम दिन गएँ। इक्जाम दिन गइसकेपछि सुरुमा त भाषा आफूले आउँदैन जो कोहीलाई प्रायहरूलाई, त्यो हिसाबले चाहिँ मेरो भाषामा अलिकता प्रब्लम हुनाले मैले सकिनँ सुरुको। अब सुरुको त्यस्तै भयो। अनि दोस्रोचोटि राम्रोसँग अनि उ गरेर के अरे प्रिपेयर गरेर दिँदा चाहिँ जे होस् इङ्ग्लिसमा दियो, इङ्ग्लिसमा दिए चाहिँ राम्रै भयो भनौँ न, त्यो हिसाबले चाहिँ गरियो। त्यो हिसाबले गरेपछि त मेरो सन्दर्भमा भन्नुपर्दा चाहिँ मैले त्यतिसम्म गाह्रो हुन्छ भन्ने कुराहरू यदि के भाषाको प्रब्लम हुन्छ सुरुमा। अनि म तपाईँहरूलाई के सजेसन दिन चाहन्छु भने चाहिँ सुरुमा चाहिँ आफूसँग भाषाको प्रब्लम हुन्छ, इक्जाम दिन गाह्रो हुन्छ, त्यो हिसाबले चाहिँ सकेसम्म नेपालबाट लाइसेन्स ल्याएर यहाँ आएर चेन्ज गर्न सकिन्छ। नत्र भनेपछि यहाँ आइसके पनि यदि तपाईँको भाषा राम्रो छ भनेपछि चाहिँ इजिली गएर चाहिँ फर्मसम भरेर तपाईँको यो यातायात कार्यालयहरूमा गएर फर्मसम भरेर इक्जाम फेस गरेर अनि ट्रायलहरू दिएर निकाल्न सक्नुहुन्छ। त्यसको लागि खासै खर्च हुँदैन। तपाईँहरू स्वयं आफू त्यहाँ गएर गरेपछि खासै मैले निकालेको बेलामा चाहिँ 4 मान जति खर्च भएको 40,000, नत्र भने चाहिँ खासै खर्च चाहिँ हुँदैन। अनि इन्स्टिट्युटको थ्रुबाट पनि गर्न सकिन्छ। तपाईँहरूले के त्यो कसरी गर्ने के गर्ने भन्ने कुराहरू थाहा छैन भनेपछि यहाँ इन्स्टिट्युटहरू पनि अहिले थुप्रै छन्। इन्स्टिट्युटलाई पनि तपाईँले गभर्मेन्टले उ दिएको छ, के भन्छ मान्यताहरू दिइरहेछ। अनि तिनीहरूले चाहिँ सबै चिजहरू प्रोसेसिङ गरिदिन्छन्, इक्जामहरूदेखि लिएर यताउति सबै गरिदिन्छन्। तर फेरि वहाँ गएर यो आफूलाई यो लिखित परीक्षाको चाहिँ सजिलो हुन्छ भन्नु छैन, आफूले चाहिँ प्रिपेयरै गर्नुपर्ने हुन्छ। त्यहाँ नेपालको जस्तै पैसा दिने निकाल्छु म भन्ने टाइपको त हुँदैन, जे होस् आफैमा मेहनत गर्नुपर्छ, त्यही हो मेन कुरा चाहिँ।
हजुर, यो कति कति समय लाग्छ लाइसेन्स निकाल्नलाई चाहिँ यहाँ कोरियामा?
त लाइसेन्स समय यति नै लाग्छ भन्ने छैन कि तपाईँले राम्रो प्रिपेयर गरेर जानुभएको छ भनेपछि एक दिनमै निस्किन्छ। बिहान तपाईँले इक्जाम फेस गर्नुभयो, फर्स्ट आवरमा जानुपर्छ, त्यसको लागि अफिस खुल्न साथ त्यो पिरियडमा साट्ट गएपछि चाहिँ फर्मसम भर्ने, इक्जाम फेस गरेर तपाईँको राम्रो हो भनेपछि तुरुन्तै तपाईँको सर्ट ट्रायल हुन्छ। सर्ट ट्रायलमा पनि राम्रो भइहाल्यो भने चाहिँ अनि तपाईँको यो थोरो भन्ने हुन्छ, हाइवेमा ट्रायल हुन्छ। तपाईँले बिहानै फर्स्ट आवरमा गएर फेस गरेर सबै चिज तपाईँको राम्रै हुँदै गयो भने चाहिँ त्यही दिनै तपाईँले लाइसेन्स लिएर घर जान सक्नुहुन्छ। त्यो भने तपाईँमा डिपेन्ड हुने कुरा हो। यदि तपाईँको लिखित राम्रो भयो, भित्रको सानो त्यो ट्रायल राम्रो भयो, अनि थोरो पनि यो हाइवेको पनि ट्रायल राम्रो भयो भने चाहिँ तपाईँको त्यही दिनै लिएर जान सक्नुहुन्छ। त्यो तपाईँमा डिपेन्ड हुन्छ।
हजुर हजुर, भनेपछि तपाईँ यहाँ विगत 4-5 वर्षदेखि जे होस् नेपाल कोरियामा गाडी कुदाएर जे होस् धेरै अनुभव बटुलिसक्नु भएछ र चाहिँ यहाँको चाहिँ जुन अब ठुलो एक्सप्रेस रोडहरू जुन हाइवेहरू हुन्छ त्यसको चाहिँ तपाईँलाई अनुभव कतिको छ?
अनुभव त्यस्तो मैले यहाँको चलाउने भनेपछि धेरै लङ त गएको छैन है। मैले जाने भने 1.5देखि 2 घन्टा म्याक्सिमम् त्यतिसम्म चाहिँ गएको छ। जे होस् धेरै अनुभव त भएको छैन, गइराखेको हुन्छु प्रायः अरू अरू हाउसहरूमा पनि दिन, अरू अरू यो लाइभ स्टक त्यो पशुपालनहरूतिर पनि दिन गइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ त्यस्तो गाह्रो चाहिँ मलाई चाहिँ फिल चाहिँ भएको छैन है। सबै चिज तपाईँको नेपालको जस्तो भन्दा पनि यहाँ त धेरै सिस्टमेटिक छ जम्मै ठाउँ। अब तपाईँको यो तपाईँको के भन्दाखेरि स्पिडहरूदेखि लिएर सबै चिज, तपाईँको क्यामेराहरू सबै चिज ठाउँ ठाउँमा सबै चिज हुन्छ, तपाईँको सिनोहरूदेखि लिएर यो ट्राफिक लाइटहरूदेखि लिएर। अनि हामीले चाहिँ आफूलाई नजानेको ठाउँ जानु छ, गइराखेको छैन त्यो ठाउँमा भन्ने त्यो हिसाबले चाहिँ हामीले उसमा के नेभिगेसनमा गएर चाहिँ उ गर्न सक्छौँ। त्यो नेभिगेसनमा हानेर त्यो ठाउँ गएपछि त्यसले सबै चिज भनिदिन्छ तपाईँको क्यामेरा यहाँ चाहिँ यति स्पिड गर्नुहोस् यहाँ, त्यही हिसाबले सहज छ, त्यस्तो गाह्रो छैन।
हजुर। भनेपछि यो तपाईँहरूको बस्ने ठाउँ चाहिँ यस कम्पनीले दिन्छ, तपाईँहरू ड्राइभरहरूलाई पनि सबै कुरोहरू चाहिँ कम्पनीले दिन्छ, खाना बस्न, गाडीमा हिँड्ने बेला पनि?
हजुर, सबै। हजुर, सबै प्रोभाइड गरिरहेको छ। जस्तै अब कुनै दिन हामी अलिकति लङ टुर अलिकति बाहिर गयौँ र त्यो पिरियडमा हामीलाई चाहिँ अब यो खाना खाने समय हाम्रो चुक्यो र हाम्रो उतै छौँ भन्ने हिसाबमा चाहिँ हामीले खाना खाएर होटलमा गएर खाना खाएर आउँदा चाहिँ भोलिको दिनमा त्यो सन्दर्भमा हेरेर साहुले चाहिँ त्यो ओभर टाइमको प्लस गरेर चाहिँ हो त्यो पैसा कनेक्ट गरेर दिइदिन्छ भनौँ न, दिनुहुन्छ।
हजुर हजुर। यो पहिला नेपालमा पनि तपाईँले गाडी चलाउनु भएको थियो?
अनि चलाए त त्यस्तो चलाएर हिँडे चाहिँ म भन्दैन, अलिअलि चलाएको थिएँ। एउटा साथीको ट्याक्सी चलाउँथेँ, त्यसको चाहिँ केही दिन कहिले कसो यसो फुर्सद भएको बेलामा जान्थेँ, त्यस्तो त्यो हल्का फुल्का थाहा थियो भनौँ न, जे होस्।
हजुर। हवस् त, तपाईँसँग यो कुरा गर्नु पाएर चाहिँ हामी धेरै खुसी पनि छौँ र चाहिँ हाम्रो अब यो भिडियो हेर्नुहुने दर्शकहरूलाई पनि केही लाइसेन्स बनाउने यताउता कुनै पनि कुराको उहाँहरूलाई चाहिँ जानकारी चाहियो भने तपाईँ उहाँलाई के सल्लाह सुझाव दिन सक्नुहुन्छ कोरियामा हुनुहुने दर्शकहरूलाई?
होइन, त्यो दिन सकिन्छ। यदि तपाईँहरूलाई त्यस्तो केही जान्ने इच्छा भयो, कसरी गर्ने के गर्ने भन्ने भएपछि चाहिँ त्यो इजिली भन्न सकिन्छ।
र अर्को एउटा इम्पोर्टेन्ट कुरा, यो कोरियामा चाहिँ तपाईँहरू त इपिएस भिजाबाट आउनुभयो है, सरकारी कोटाबाट।
हजुर। हजुर।
यो ड्राइभिङ कामको लागि चाहिँ के अरू माध्यमबाट पनि आएर यहाँ कोरियामा ड्राइभिङ गर्न सक्ने केही च्यानलहरू छ, जस्तै टुरिस्ट भिजामा आएर यहाँ आएर चाहिँ ड्राइभिङ गरेर बस्ने त्यस्तो केही सम्भावनाहरू कतिको छ?
त्यस्तो सम्भावना भन्दा पनि त्यो कस्तो जस्तै हामी मानौँ हामी टुरिस्ट भिजामा आयौँ, त्यो कति महिनाको आयौँ भन्ने कुराहरू हुन्छ। त्यो पिरियडमा चाहिँ अब तपाईँसँग लिङ्क राम्रो भयो होइन, काहीँ भेटिहाल्नु भयो त्यस्तो भने चाहिँ त्यो इजिली चलाउन चाहिँ पाउने हो। तर अब त्यो भने तपाईँमा डिपेन्ड हुने कुराहरू हुन् कि तपाईँको लिङ्क कतिसम्म छ र तपाईँले त्यो काम पाउने कि नपाउने भन्ने कुराहरूमा, नपाउने काम गर्न नपाउने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदै हुँदैन। पाउन चाहिँ इजिली पाउँछ, तर चाहिँ त्यो तपाईँमा डिपेन्ड हो।
तपाईँको भन्नुको मतलब यदि यहाँ कोही चिनेको मान्छे छ भने उहाँले टुरिस्ट भिजामा आए पनि उहाँको अरू जुन जीवन भन्ने जुन शरणार्थी भिजाहरू छ यसमा परिवर्तन गरेर चाहिँ उहाँको यहाँ अब सम्बन्धित मान्छे अथवा चिने जानेको मान्छे छ भने र उहाँले सहयोग गर्ने अवस्थामा चाहिँ उहाँले गाडी चलाउन सक्नुहुन्छ।
हो। हजुर, त्यो त अवश्य नै।
यो कोरियामा चाहिँ नर्मली ड्राइभरहरूले चाहिँ कति कमाउँछ र चाहिँ नर्मली कामदारहरूले चाहिँ कति हुन्छ?
मेरो सन्दर्भमा भन्ने हो भने चाहिँ मैले हेरेको, बुझेको, जानेको आफ्नो एक्सपिरियन्सको अनुसार चाहिँ म भन्न लाग्छु यो मेन्युतिर चाहिँ अब यो त्यस्तो भन्ने हुँदैन, तर एग्री सेक्टरमा जुन जतिसुकै हामीहरू छौँ, जतिसुकै विदेशीहरू छन्, त्यो कन्टेक्स्टमा भन्ने हो भनेपछि चाहिँ अब ड्राइभरहरूको बेस राम्रै नै हुन्छ जतासुकै पनि। र अलि नर्मल सुरु स्टेजमा आएका केटाहरूको जस्तै जोसँग सिप छैन तिनीहरूको चाहिँ अलिकति बेसिक र अलिकति केही प्लस पोइन्ट हुन सक्ला केही तलमाथि, तर चाहिँ यो बेसिकल्ली भन्नुभन्दा यो ड्राइभरहरूको चाहिँ राम्रो नै हुन्छ भनौँ। अब अहिलेकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ तपाईँको अहिले बेसिक स्यालेरी नै तपाईँको समथिङ 18 समथिङ मात्रै छ भने चाहिँ मेरो कुरा गर्नु मेरो 25 कन्ट्र्याक्ट छ भने हो यसरी तपाईँको ऊ नै हुन्छ कि कम्पेरिजनमा तुलनात्मक रूपमा राम्रै हुन्छ।
जे होस् तुलनात्मक रूपमा राम्रो हुन्छ। हवस् त, तपाईँलाई धन्यवाद हामीलाई यो महत्त्वपूर्ण जानकारी दिनुभएकोमा।
ओके, हस् त, धन्यवाद।